गुड मर्निङ, नमस्ते तपाईँहरू सबैजनालाई। मेरो आवाज अलिकति डिस्टर्ब भयो गाडीको आवाजले भने माफ गर्नुहोला, किनकि आज मेरो हेडफोन यसमा कनेक्ट भएको छैन। म अघि म्युजिक सुन्दै थिएँ, त्यतिकै कन्टिन्यू गरेँ यो भिडियो बनाउन। सिक्किमको सन्दर्भमा म भिडियो बनाउने गर्छु। अब सबैजनालाई थाहै छ है, थाहै भएको विषय हो। अब के हुन्छ भने भिडियो बनाउन लागेपछि हाम्रो सिक्किमको प्रायः जस्तो पोलिटिकली अनअवेर अथवा डेमोक्रेसीको बारेमा अनअवेर भएको मान्छेले अथवा इभन the individuality भन्छ होइन, म आफू भन्ने जुन इम्पावरमेन्ट छ त्योलाई नजानेको मान्छे, किनकि प्रायः जस्तो सोसाइटीमा मान्छे डिपेन्डेन्टमा छन् होइन, त्यो भएर उनीहरूलाई फ्रिडम के हो र सोभरेन ह्युमन बिङ भनेको के हो भन्ने कुरा त्यति नलेज छैन, किनकि उनीहरूले भोग्न पाएको छैन त्यो कुरा। मलाई थाहा छ त्यो प्रायः जस्तो डिपेन्डेन्सीमै बस्नु परेको छ होइन। त्यहाँनिर सोसाइटीमा प्रायः जस्तो मान्छेहरू के सोच्छ भने एउटा पार्टीमा भएपछि त्यो पार्टीबाट निस्किने बित्तिकै अर्को कुनै पार्टीको हुनुपर्ने हो। तपाईँहरू पार्टीको किन हुने? Why you wanna be label yourself I am CAP or SDF फलानु? Why don't you just be a citizen of Sikkim? एउटा इमान्दार सिक्किमको सिटिजन हुने र आफ्नो राइटको लागि अब संविधानदेखि बाहिरको काम नगर्नुहोस् न। संविधानले दिएको अधिकार, मानव अधिकारले दिएको अधिकारदेखि बाहिर काम कुनै नगर्नुहोस्, क्राइम नगर्नुहोस्, अरूलाई ज्यादती नगर्नुहोस्, अरूलाई बिना अर्थ कुनै कसैलाई गाली नगर्नुहोस्। तर तपाईँको एउटा कुरा त क्लियर हुनु पर्यो नि कि तपाईँले आफ्नो राइटको लागि, आफ्नो आउने फ्युचर जेनेरेसन, आफ्नो छोराछोरी अथवा आफ्नो बसेको प्रान्त, आफ्नो बसेको समाजको लागि त कमसेकम राइटमा खडा हुनु पर्यो नि त। कि पैसावाला जता गयो आफू त्यतै जाने हो। नेता आयो, पैसा कमायो, उसैलाई माला लायो, थपडी मार्यो, अलिकति थापेर लिएर आयो, त्यसैले जिन्दगी चलाउने व्यवस्था त अहिलेदेखिको होइन नि त। त्यसरी गर्दै नि सिक्किम बिग्रेको हो नि त, होइन र? अगर हामीले आजभन्दा 25, 10, 15 वर्ष अगाडिदेखि नै सेल्फ सफिसियन्सीको आइडिया लिएर जनतालाई चाहिँ त्यो सहुलियतमा, विकासको नाममा सहुलियत बाँडेर, पार्टीले दिएको सहुलियत, नेताले दिएको सहुलियत नभनेर त्यसरी डिपेन्डेन्ट नगरेको भए र 15 वर्ष 10 वर्ष अगाडि नै अगर जनतालाई सेल्फ सफिसियन्सीपट्टि लगाएको भए होइन, अब अहिले अलिकति बदलिन्थ्यो होला मानसिकता मान्छेको होइन। तर के भयो भने सहुलियत अथवा सोसल वेलफेयरको नाममा चाहिँ राजनीति भयो क्या। पहिल्यैदेखि राजनीति भएको सोसल वेलफेयरको नाममा ल्यापटप दिने, कुकर दिने, यो दिने, अनि नेताको स्टेजबाट दिने, नेताले दिने, नेताले त्यो बारेमा भाषण गर्ने त्यो छ। अनि त्यो के देखायो भन्दा मैले दिएको, फलानु नेताले यस्तो, यसले त मलाई यस्तो दियो भन्ने त्यो गरिब जनता बिचरा उसलाई थाहा छैन होइन, यो कहाँबाट आउँछ, कसरी हुन्छ, अनि उसलाई बेवकुफ बनायो, उसबाट भोट दुध्ने अनि सत्तामा बस्ने त्यो आदत पहिलेदेखि छ। अब सत्यलाई सत्य कुरा गर्नुपर्छ कि यो यही थियो, अहिले पनि त्यही छ नि त। है, अब हामीले यसलाई बदल्यो भन्न मिल्दै मिल्दैन। अहिले के छ, अहिले पनि त्यही छ। अहिले बाँड्ने मान्छे बदल्यो होला होइन, अहिले बाँड्ने पार्टी बदल्यो होला, तर व्यक्तिहरू त तिनै छन् नि त। अनि त्यहाँबाट सिस्टम त त्यही छ, अहिले पनि त्यही छ कि स्टेज बनाएर सहुलियत बाँड्ने, जुन चाहिँ आमा योजना, कुनै के योजना, आमालाई चाहिँ वाइ किन स्टेजमा मान्छेलाई भेला गरेर गाडीमा खाँदी खाँदी लगेर स्टेजमा भाषण दिएर अनि अलिअलि अलिअलि पैसा दिने, वाइ? त्यसलाई राम्रो एडमिनिस्ट्रेसन भन्छ? त्यसलाई फङ्सनेबल गभर्मेन्ट भन्छ त्यसलाई? त्यो त तपाईँहरूले सोसल वेलफेयर डिपार्टमेन्टमा किन पैसा दिएको? सोसल वेलफेयर डिपार्टमेन्टले त जो तल्लो स्तरको गरिबी छ, गरिबीहरूलाई दिने हो सोसल वेलफेयर भनेको त। गरिबहरूलाई जसको आय स्रोत कम्ती छ, जसको अटोमेटिकली उनीहरूको अब कोही हुन्छ नि गरिबी कुनै कारणले होला होइन, कोही डिभोर्सी प्यारेन्ट्स होला, कोही भनौँ न अब सिङ्गल मदर्सहरू होला, अथवा कोही बुढाबुढी भत्ताहरू, उनीहरूलाई बुढाबुढीहरूलाई अझै राम्रो पैसा दिनु होइन, रिटायर हुनेहरूलाई। त्यो सिस्टमेटिकली हुनुपर्ने कुरा हो क्या। त्यो एडमिनिस्ट्रेसनले एउटा डिपार्टमेन्ट छुट्याएपछि त्यो डिपार्टमेन्टले चाहिँ सोसल वेलफेयरको राम्रोसँग हेर्नुपर्ने हो, कार्यकर्ता र पार्टी वर्करलाई इन्भल्भ नगरिकन। अब यहाँ सोसल वेलफेयर के भयो भने पार्टीको कार्यकर्तालाई दिने, अनि कार्यकर्ताले फेरि अलिकति खाँदै अलिकति खाँदै बाँडेर केही मात्रामा कम्ती तल जनतामा पुग्ने, त्यही पनि भोटर्स, आफ्नो आफ्नो भोटर्स, तैँले मलाई भोट this तँलाई दिन्छु र तैँले भोट दिनस्, फलानुले दिएन भोट, त्यसले त्यसको कार्ड दिने, त्यो व्यवस्था पहिला पनि थियो, अहिले पनि छ। अहिले त झन् चरम सीमा नागेको छ भन्छ होइन, गलत हो यो।
अनि जनताले खोजेको यो हो कि तपाईँहरूले इक्वल खोजेको त, तपाईँहरूले इक्वालिटी खोजेको, समाजमा समानता, समान रूपमा सबैलाई चल्ने समाज खोजेको हो कि पार्टीको नाममा समाजलाई विभाजन गरेर, समाजको व्यक्ति व्यक्तिलाई विभाजन गरेर, टुक्रा टुक्रा गरेर भोट ब्याङ्कको राजनीति खेलिरहँदाखेरि चाहिँ तपाईँहरू पढे लेखेको अन्धो मान्छेहरूले हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? कि तपाईँहरूले नबुझेरै हो त्यो, खालि त्यो डिग्री भएर मात्रै तपाईँहरूलाई त्यो इन्टलेक्चुअल डेभलप नभएको हो कि इन्टलेक्चुअली अलिकति डेभलप पनि छ ब्रेन, कि होइन यो गलत व्यवस्था हो, सबैले गलत गर्यो भन्दैमा मैले पनि गलत गर्नु हुँदैन भन्ने अलिकति विवेक आउँछ कि आउँदैन? ल बोल्न नसके पनि सपोर्ट त नगर्नुहोस् त्यस्तो व्यवस्थालाई। मेरो भन्नु यो हो कि मलाई कुनै पार्टी होइन, भोलि गएर क्यापले पनि यही व्यवस्थालाई लिएर गयो भने यो पनि गलत हो। अगर क्यापले राम्रो व्यवस्था ल्याउँछ भने उसले पनि राम्रो यो सिस्टम, सोसल वेलफेयर सिस्टमलाई चाहिँ राजनीतिकरण नगरिकन, यसलाई राजनीति पार्टीको होल्डमा नराखिकन सिस्टमेटिक तरिकाले सिस्टममा दिनु पर्यो। नभए चाहिँ यो जुन आदत छ सोसल वेलफेयरको नाममा, जबको नाममा, सहुलियतको नाममा भोट ब्याङ्क खेलेर अहिले यिनीहरू अहिले एउटा पार्टीबाट अर्को पार्टीमा सर्नु जाने व्यक्तिहरूको के काम थियो भन त? के बिजनेस छ उनीहरूको, अथवा उनीहरूले सिक्किमको प्रतिको लागि के गरेको छ? उनीहरू कुन, भनौँ न, अब कुन अर्गनाइजेसनमा के छ उनीहरूको? एउटा पार्टीमा बसेर त्यही सहुलियत अथवा त्यही कन्ट्र्याक्टको आधारमा पैसा कमाउँदै गरेको व्यक्तिहरू, जसको फिक्स जब होइन, त्यो रेकग्नाइज बिजनेस पनि होइन, त्यो पार्टीले दिएको, पार्टीलाई सघाएको भरमा दिएको मान्छेहरू, धनी भएका मान्छेहरू, इन्फ्लुएन्स भएका मान्छेहरू, इन्फ्लुएन्सर भएको मान्छेहरू, उनीहरू अब अहिले यो पार्टीदेखि अर्को पार्टी सर्छन्। उहाँ गएर उनीहरूले गर्ने के हो त भन्दा त्यही गर्ने हो जुन पहिला अर्को पार्टीमा गर्थे। उनीहरूलाई त अरू त्यो इन्डिपेन्डेन्ट कुनै पनि क्रिएटिभिटी छैन, होइन? अब त्यो सोच्नुहोस् क्या तपाईँहरूले। समाजलाई इक्वल बनाउनको लागि चाहिँ जनता जागरुक हुन जरुरी छ। सोसल वेलफेयर पेमेन्टलाई चाहिँ पोलिटिकल टुल बनाउनु एकदमै गलत हो सिस्टममा। त्यसको बारेमा मैले धेरैचोटि भनेँ, होइन? अर्को कुरा चाहिँ जबलाई पनि भयो। जब त अधिकार तपाईँहरूको पढाइ र तपाईँहरूको क्वालिफिकेसनको आधारमा, तपाईँको एक्सपिरियन्सको आधारमा, कुन विषयमा तपाईँहरूले पढेको छ त्यो विषयको आधारमा कम्पिटिसन गरेर तपाईँहरूले जब पाउने हो। तर यहाँ जब कस्तोले पाउँदैछ? करप्ट पोलिटिक्सको कारणले भने जसले चाहिँ झन्डा बोक्छ, जसले चाहिँ नारा लाउँछ, ऊ चाहिँ पब्लिक सर्भिसमा जब गर्दैछ। भन्नुहोस्, भोलि पब्लिकले सर्भिस कसरी पाउने? जहाँ चाहिँ सबै राजनीतिकरण गरेको छ भने पब्लिकले सर्भिस कहाँबाट पाउने? पब्लिकलाई त यति बेसी जेल जस्तो बनाएर राखेको छ नि त। अब भनौँ न जेनरल पब्लिकलाई, जो चाहिँ पार्टीसँग दलाली गर्ने छैन, जो झन्डा बोकेर जय भन्दैन, उसलाई जिउन गाह्रो बनाएको छ कि। अनि त्यो कसले भन्दा त्यही समाजमा बस्ने त्यही समाजकै व्यक्तिहरू हो जो चाहिँ पार्टीको नाममा आफ्नै गाउँ छरछिमेकलाई दबाउनेहरू छन्। अनि त्यो कहाँसम्म चाहिँ डेमोक्रेसीमा त्यस्तो हुन्छ? अटोक्रेसी हो यो। अब त्यहाँबाट अर्को कुरा हेर्नुहोस् है तपाईँ, राजनीतिमा पक्ष विपक्ष हुनुपर्छ, किनकि अगर विपक्षी छैन भने राजनीति के अरे डेमोक्रेसीको कुनै अर्थै हुँदैन। तर यहाँ के हुँदैछ भने अब जस्तो एउटा पार्टीबाट अर्को मान्छे किन डराएर लाँदैछ त भन्दा अहिले मैले धेरै पोस्टहरू हेर्दै थिएँ जहाँ चाहिँ पुरानो पार्टीमा हुने कार्यकर्ताहरूले धेरै लोनहरू लिएको थियो, एमएलएहरूले पनि लोनहरू लिने, पैसा चलाउने, हरेक डिपार्टमेन्टमा अलिकति मिसयुज गरेकोहरू होइन। अनि त्यहाँबाट कति कार्यकर्ताहरूले अब कन्ट्र्याक्ट लिएको, जुन हामीले इन्कम्प्लिट रोडहरू देख्छौँ, गाउँमा भत्केको रोडहरू देख्छौँ, भत्केको कतिवटा अब इन्कम्प्लिट कामहरू देख्छौँ नि, त्यो सबै पुरानो कार्यकर्ताहरूले, पुरानो पार्टीको कार्यकर्ताहरूले लिएको कन्ट्र्याक्टहरू छ। कतिजना, कतिवटा कन्ट्र्याक्टर उनीहरू छन्। अनि त्यहाँ जहाँ बिल अड्काइदिएपछि अब के भयो भन्दा उनीहरूलाई त्यो पैसा अड्क्यो। अब त्यो जनताको सरोकारको विषय होइन नि, त्यो जसले कन्ट्र्याक्ट लियो र जसले कम्प्लिट गर्नुपर्ने हो उसले त ओपनली आएर भन्न सक्नुपर्ने जनतालाई कि मेरो यस्तो कन्ट्र्याक्ट चाहिँ इन्कम्प्लिट भएर चाहिँ यसरी पैसा रोकियो भनेर। अहिलेसम्म हामीले सुनेको छ छैन नि, भित्रभित्र डिल हुन्छ कि। अनि डिल भएपछि के हुन्छ, झुक्कायो क्या जनतालाई। अब यहाँ के भन्छ भने अब होइन यहाँ पिएच गोले सबको एसकेएमको चाहिँ एकदम राम्रो सरकार देखेर हामी गएको, एकदम जनतालाई सुविधा होस् भनेर। त्यो साँचो हो र? राम्रो सरकार देखिएको छ भने त हामीले सडकको कन्डिसन कतिचोटि भनिसक्यो, एजुकेसनको कन्डिसन कतिचोटि भनिसक्यौँ, अस्पतालको कन्डिसनहरू कतिचोटि भनिसक्यौँ, सबै थाहा छ त। मान्छे बोल्दैन, पत्रकारहरू बोल्दैनन्, पत्रकारहरू पनि सबै बिक्री भएको छन् प्रायः जस्तो। भन्ने बित्तिकै सरकारले राम्रो काम गरेको हुँदैन नि त। अब सिक्किमलाई राम्रो हेर्न चाहने, सिक्किमलाई सुसाइड फ्री बनाउन चाहने, सिक्किमलाई राम्रो बाटोपट्टि लान चाहने साथीभाइ दाजुभाइ जो सिक्किमप्रतिको आफ्नोमा भनौँ न अलिकति सेन्सिटिभिटी छ भने जोडिन सुरु गर्नुहोस्, जोडिनुहोस्, युनाइटेड हुनुहोस्, र एउटा राम्रो अपोजिसनको भूमिका निभाउनुहोस्, नभए यो करप्ट व्यवस्थाले सिक्किम डुबाउँछ।